सामान्यतया वयस्क नारी र पुरुषको यौन सम्पर्क भएमा सन्तान पैदा हुन्छ, तर सयकडा 10 अर्थात् 10%मा भने बाँझोपन पाइन्छ। कुनै कुनै दाम्पत्यहरू सन्तानको चाहना नै राख्दैनन्। सन्तानको चाहना नै नराखी गर्भनिरोध गर्नु बाँझोपन होइन। सन्तानको इच्छा राख्दा राख्दै पनि सन्तान प्राप्त नहुनु बाँझोपनको कारण हो। यसले दुःख, चिन्ता तथा निराशा जगाइदिन्छ। नेपालमा पनि सन्तानको इच्छा राख्दा राख्दै पनि सन्तान नहुने धेरै दाम्पत्यहरू हुनुहुन्छ। हाम्रो देशमा जस्तै अरू देशहरूमा पनि निसन्तान हुनुको दोष प्राय महिलाहरूमाथि नै थोपर्ने गरिन्छ, तर पुरुषको कारणले पनि सन्तान नभएको सङ्ख्या र महिलाको सङ्ख्या बराबर नै पाइन्छ। हाम्रो गाउँ समाजमा पुरुषका कारणले दाम्पत्य निसन्तान हुन्छन् भनेर सोच्दा पनि सोच्दैनन्। त्यसैले उनीहरू परीक्षणका लागि समेत तयार हुँदैनन्, किनकि उनीहरू सन्तान जन्माउने कुरालाई पुरुषार्थ ठान्दछन्। बाँझोपन हुनुमा विभिन्न कारणहरू हुन्छन्। केही कारणहरूको उपचार सम्भव हुन्छ, केही हुँदैन। यसमा हामी बाँझोपन के हो, यो कस्तो अवस्थामा हुन्छ, यसको उपचार र सावधानीका बारेमा चर्चा गर्नेछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू नमस्कार, काँक्रीबिया टिभीमा स्वागत छ। यस्तै सूचना र मनोरञ्जनका लागि अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि यस्तै सूचना र मनोरञ्जनका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। दर्शक महानुभावहरू, परिवार नियोजनका साधन प्रयोग नगरी पति पत्नी बीच यौन सम्पर्क हुँदाहुँदै पनि एक वर्षसम्ममा पत्नी गर्भवती हुन सकिनन् भने ती दम्पतिहरूमा बाँझोपन हुन सक्छ। लगातार 3 पटकसम्म वा सोभन्दा बढी गर्भ तुइएको छ भने पनि प्रजनन क्षमतामा समस्या भएको हुन सक्छ। कुनै पुरुष वा नारी एकपटक सन्तान प्राप्त गरिसकेपछि पनि बाँझोपन हुन सक्दछ। एक सन्तान जन्मिसकेपछि केही वर्षपछि पुनः सन्तान जन्माउने इच्छा हुँदा 8-10 वर्षसम्म पनि बच्चा भएन भने यो सेकेन्डरी इन्फर्टिलिटी भनिन्छ, अर्थात् दोस्रो बाँझोपन भनिन्छ। कहिलेकाहीँ बाँझोपनको समस्या दम्पतिमध्ये कुनै एकको कारणले मात्रै नभई दुवैको संयुक्त कारणले पनि हुन सक्छ। केही दम्पतिहरूमा त बाँझोपनको कारण समेत पत्ता लाग्दैन, अर्थात् उनीहरू पूर्ण रूपमा निरोगी र सन्तान जन्माउन योग्य हुँदाहुँदै पनि बाँझोपन रहिरहन्छ। कतिपय अवस्थामा बढी मादक पदार्थ सेवन गर्नाले, लागु औषध तथा चुरोट सुर्ती सेवन गर्ने बानीले पनि महिला तथा पुरुषहरूमा बाँझोपनको समस्या सिर्जना हुन सक्दछ। अब हामी चर्चा गरौँ पुरुषको बाँझोपनको मुख्य कारणहरू के के हुन सक्छ। 1 नम्बरमा रहेको छ आवश्यक सङ्ख्यामा शुक्रकीट नबन्नु वा शुक्रकीटले महिलाहरूको डिम्ब नली हुँदै डिम्बसम्म सेचन गर्न नसक्नु। दोस्रो नम्बरमा रहेको छ तरुण भएपछि अर्थात् गल्फरो हाँडो आएमा अण्डकोषलाई हानि पुग्यो भने पनि यसले शुक्रकीट बनाउन सक्दैन र यसको विरहबाट शुक्रकीट नहुँदा गर्भ रहन सक्दैन। र 3 नम्बरमा रहेको छ पुरुषको जननेन्द्रियबाट शुक्रकीट नै बाहिर आउन नसक्नु। यौन रोगका कारणले शुक्रकीट आउने नलीमा असर परी शुक्रकीट नै निस्कन नसक्ने पनि एउटा कारण हुन सक्छ। त्यस्तै 4 नम्बरमा अर्को कारण रहेको छ अण्डकोषको नसा सुनिने। दर्शक महानुभावहरू, अण्डकोषको नसा सुनिँदा पनि यस्तो खालको समस्या हुन सक्छ। त्यस्तै 5 नम्बरमा रहेको छ सम्भोग कार्यमा समस्या आउँदा, लिङ्ग कडा नहुँदा अथवा कडा हुने तर सम्भोग गर्दा शिथिल भइदिँदा अथवा महिलाहरूको योनिभित्रसम्म लिङ्ग नपुग्दै गृहस्खलन भएमा पनि यस्तो खालको समस्या हुन सक्छ। त्यसै गरी अर्को 6 नम्बरमा रहेको छ रोगका कारणले, विभिन्न रोगका कारणले पनि बाँझोपनको समस्या हुन सक्छ। जस्तै मधुमेह, क्षयरोग तथा औलो रोग जस्ता कारणले पनि बाँझोपनको सिर्जना हुन सक्छ। दर्शक महानुभावहरू, यो त थियो पुरुषमा हुने बाँझोपनका केही कारणहरू। अब हामी अलिकता महिलामा हुने बाँझोपनको कारणको बारेमा पनि हामी चर्चा गरौँ। त्यसै गरी महिलाहरूको मुख्य कारण रहेको छ 1 नम्बरमा डिम्बनली वा पाठेघरमा घाउ खत हुनुले पनि यस्तो खालको समस्या हुन्छ। डिम्बनलीमा घाउ वा घाउका खतहरू भएमा डिम्बाशयबाट डिम्ब पाठेघरतिर आउन वा पुरुषको शुक्रकीट डिम्ब सेचनका लागि नलीबाट भित्र पस्न सक्दैन। त्यसै गरी पाठेघरमा घाउ खतहरू भएमा सेचित डिम्ब यसको भित्तामा अड्डिन सक्दैन। यस्तो घाउ खत भएको कुरा महिला आफैले थाहा नै नपाउन पनि सक्दछन्, किनकि कहिलेकाहीँ उनीहरू आफू बिरामी भएको पत्तै हुँदैन। केही वर्षपछि मात्रै आफू बाँझोपन रहेको थाहा हुन्छ। दर्शक महानुभावहरू, घाउ खत कसरी हुन सक्छ? यौन रोगको उपचार समयमै नगर्दा पाठेघर तथा डिम्बवाहिनी नलीभित्र सङ्क्रमण फैलिन गएमा पनि घाउखत हुन सक्छ। त्यस्तै गरी असुरक्षित तरिकाले सुत्केरी गराउँदा पाठेघरमा चोट लाग्न गएमा वा सङ्क्रमण भएमा पनि यस्तो खालको समस्या हुन सक्छ। त्यसै गरी गर्भनिरोध साधन आइयुसिडी निर्मलीकरण नगरी प्रयोग गरेमा पनि पाठेघरमा सङ्क्रमण हुन सक्छ। त्यसै गरी योनि, पाठेघर, डिम्बनली तथा डिम्बाशय जस्ता अङ्गहरूको शल्यक्रिया गर्दा कुनै समस्या उब्जेमा पनि घाउखत हुन सक्ने सम्भावना रहन्छ। त्यसै गरी दोस्रो कारण रहेको छ डिम्ब नै नबस्नु। डिम्ब बस्ने प्रक्रिया सञ्चालन गर्नमा हर्मोनको महत्त्वपूर्ण भूमिका हुन्छ। हर्मोनले महिलाको महिनावारीमा असर पारी महिनावारी 25 दिनभन्दा कम अवधिमा वा 35 दिनभन्दा बढी अवधिमा भएमा डिम्ब बस्ने प्रक्रियामा नकारात्मक असर पर्न जान सक्छ। धेरै मोटो वा दुब्लो महिलामा पनि डिम्ब उत्पादन हुन सक्दैन। त्यसै गरी 3 नम्बरमा अर्को कारण रहेको छ पाठेघरमा मासु बढ्नु। पाठेघरमा मासु बढेको छ भने पनि गर्भधान हुन वा गर्भ अडिन कठिनाई हुन्छ। त्यस्तै गरी अन्य रोग, दर्शक महानुभावहरू, पुरुषलाई जस्तै महिलालाई पनि मधुमेह, क्षयरोग तथा औलो रोग जस्ता रोगहरूले प्रभावित पार्ने गर्दछ र बाँझोपन ल्याउन सक्दछ। त्यसै गरी दर्शक महानुभावहरू, अन्य बाह्य कुराले पनि प्रभाव पार्ने गर्दछ, जस्तो कि जोखिमपूर्ण काम र कारणले शुक्रकीट वा डिम्ब बस्ने बेलादेखि बच्चा जन्मिने बेलासम्म उर्वरता तथा प्रजनन प्रक्रियामा नकारात्मक असर पारेको हुन्छ। खेतीबारी तथा कल कारखानामा प्रयोग गरिने खतरनाक कीटनाशक वा विषालु रसायनले दूषित गरेको हावा, खाना तथा पानी जस्ता कुराहरूले पनि प्रभावित पार्ने गर्दछ। त्यसै गरी पुरुषको दूषित कपडा धुँदा विषालुयुक्त रसायन महिलाको शरीरभित्र प्रवेश गरेको पनि हुन सक्दछ। कुनै महिला तथा पुरुषले मादक पदार्थ सेवन गर्दा, सुर्तीजन्य पदार्थ वा कफी अत्याधिक सेवन गर्दा गर्भ रहन लामो समय लाग्न सक्छ वा गर्भ तुइन सक्छ। कुनै पुरुषले अत्याधिक धुम्रपान गर्ने, मदिरा सेवन गरेमा पनि कम मात्रामा शुक्रकीट बन्छ र बनेका शुक्रकीटहरू पनि कमजोर वा नाश हुन सक्दछ। दर्शक महानुभावहरू, त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा बढी तापक्रम भएमा पनि यस्तो खालको समस्या हुन सक्छ। अण्डकोशमा तापक्रम बढेमा स्वस्थ शुक्रकीट बन्न सक्दैन। शुक्रकीट बन्नलाई अण्डकोशको थैली झोलिएको हुनुपर्दछ। यो थैली झोलिन चिसो हुनुपर्दछ। पुरुषले तातो पानीले लामो समयसम्म नुहाउनाले वा तातो हुने ठाउँमा काम गर्नाले पनि यस्तो समस्या हुन सक्छ। त्यसै गरी लामो दूरीको ट्रक बस चलाउनेलाई पनि यस्तो खालको समस्या हुन सक्छ। त्यसै गरी आरन वा हिटरको छेउमा काम गर्नेहरूको पनि अण्डकोशको थैली खुम्चिएर यस्तो खालको समस्या हुन सक्छ। त्यसै गरी कसिएको कट्टु वा लङ्गोटी लगाउँदा पनि अण्डकोश खुम्चिन्छ। यी अवस्थामा शुक्रकीट बन्न कठिनाई पर्दछ, तर अण्डकोश चिसो भएपछि पुनः शुक्रकीट पैदा हुन थाल्दछ। दर्शक महानुभावहरू, कुनै कुनै औषधिको सेवनले प्रजनन क्षमतामा असर पर्ने हुँदा गर्भवती हुन चाहने महिलाले आफू र आफ्नो पुरुषको पनि औषधि सेवन गरेमा चिकित्सकसँग सम्पर्क गर्नुपर्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, तपाईँको दम्पतिले प्रजनन स्वास्थ्य सम्बन्धी समस्या महसुस गर्नुभएको छ भने यो कुरामा चाहिँ ध्यान दिनुहोला। गर्भकालभित्रै यौन सम्पर्क राख्ने कुरा। पुरुषको अण्डकोशले दिनमा लाखौँ शुक्रकीटहरू पैदा गर्छ, तर महिलाको डिम्बाशयबाट एक महिनामा एउटा मात्र डिम्ब खास समयमा पैदा हुन्छ। त्यसैले डिम्ब निस्कने बेलामा यौन सम्पर्क हुन जरुरी हुन आउँछ। गर्भ रहने उपयुक्त अवधि भन्नाले डिम्ब निस्कने सम्भावित अवधि महिनावारी सुरु भएको दिनको 10औं दिनमा सुरु हुन्छ र 6 दिनसम्म रहन्छ। आफू उर्वर भएको गर्भकाल थाहा पाउन सकिने लक्षण र उपायहरू छन्। तीमध्ये यौन रसको परीक्षण गर्नु सजिलो उपाय हो। गर्भकाल थाहा पाउने र यौनी रस परीक्षण गर्ने तरिका। गर्भकालमा पाठेघरको मुखले च्यापच्यापे सेतो रस निकाल्छ। कुखुराको अन्डाको सेतो झोलिलो पदार्थ जस्तै यो रस म्युकस दुई औँलाले च्याप्दा तन्किने हुन्छ। यो रसले शुक्रकीटलाई पाठेघरसम्म पुग्न यो रस निस्केको अवधिभर यौन सम्पर्क राखेमा गर्भधान हुने सम्भावना रहन्छ। गर्भकाल सकिएपछि योनि सुक्खा हुनुका साथै योनि रस टाँसिने खालको हुन्छ। यस्तो रसले शुक्रकीटलाई पाठेघरभित्र प्रवेश गर्नमा रोक्छ। अर्को उपाय रहेको छ यौन सम्पर्क पाठेघरको मुख नजिकै शुक्रकीट पुग्न सक्ने स्थितिमा सुतेर गर्नुपर्दछ। जस्तै सम्भोगको बेला महिला तलपट्टि रहने, त्यसपछि उत्तानो परेर सुत्ने, समागम समाप्तपछि 20 मिनटसम्म उत्तानो सुतिरहने। त्यसले गर्दा शुक्रकीटलाई पाठेघरभित्र छिर्न सजिलो हुन्छ र डिम्बसँग भेट हुन्छ।
दर्शक महानुभावहरू, अर्को जान्नै पर्ने कुरा, यौन सम्पर्क राख्ने बेलामा कुनै पनि प्रकारको तेल तथा क्रिमको प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गरेमा शुक्रकीट मर्छ वा डिम्बाशयसँग भेट गर्न गाह्रो हुन्छ। यौन सम्पर्कको लगत्तै वा अघि वा पछि योनिलाई धुने काम गर्नु हुँदैन। यसले गर्दा पनि शुक्रकीटहरू मर्न सक्छ। यौन सम्पर्क गर्नुभन्दा अघि पुरुषले तातो पानीले नुहाउनु हुँदैन। अण्डकोष तातिएमा शुक्रकीट मर्न सक्छ। त्यसैगरी स्वास्थ्य समस्याको उपचार गर्ने। यौन जोडीमध्ये कसैलाई पनि यौन प्रसारित सङ्क्रमणहरू वा अन्य बिरामी भएको शङ्का छ भने दुवैजनाले स्वास्थ्यकर्मीसँग जाँच गराउनु पर्दछ। दुवै वा यौन जोडीमध्ये कुनै एकलाई यौन प्रसारित सङ्क्रमितहरू छ भने स्वास्थ्यकर्मीको सल्लाह बमोजिम दुवैजनाले पुरा मात्रामा औषधि सेवन गर्नुपर्दछ। त्यसैगरी स्वस्थकर बानी बसाल्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। दर्शक महानुभावहरू, स्वस्थ र सन्तुलित खाना खाने बानी बसाल्नु, बढी मोटो भए ओजन घटाउने वा दुब्लो भए ओजन बढाउने प्रयत्न गर्नुपर्दछ। त्यसैगरी धुम्रपान गर्ने, सुर्ती सेवन, लागु पदार्थ, मादक पदार्थ सेवन जस्ता बानीहरू पनि हटाउनु पर्दछ। क्याफिन मिसिएको पेय पदार्थ जस्तै कफी, कालो चिया तथा कोका कोला जस्ता पेय पदार्थहरू पनि खान त्यति उपयुक्त मानिँदैन। उचित व्यायाम गर्ने साथै आराम गर्ने गर्नुपर्दछ। त्यसैगरी विवाह भएको एक वर्षभित्र पनि गर्भ रहेन भने स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिइहाल्नुपर्ने हुन्छ। विवाह गरेको एक वर्षसम्म परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी नियमित यौन सम्पर्क गर्दा पनि गर्भ नरहेमा पति पत्नी दुवैले स्वास्थ्यकर्मीसँग सम्पर्क राखी स्वास्थ्य परीक्षण गराउनु पर्दछ। दुवैको वीर्य परीक्षण र महिलाको प्रजनन अङ्गको जाँच गरेर प्रजनन क्षमता र उर्वरता ठम्ब्याउन सकिन्छ। त्यसैगरी प्रत्येक बिहान महिलाको तापक्रम लिई डिम्ब निष्कासन भए नभएको पनि थाहा पाउन सकिन्छ। कतिपय अवस्थामा स्वास्थ्यकर्मीले यस किसिमको परीक्षणलाई बाँझोपन के कारणले भएको हो भनी बताउन सक्दछन्, तर जहिले पनि समस्या समाधान गर्न सकिन्छ नै भन्न सकिँदैन। कतिपय अवस्थामा महँगो औषधि तथा शल्यक्रियाले पनि बाँझोपनको समस्या समाधान नहुन सक्छ। दर्शक महानुभावहरू, कुनै कुनै महिलामा गर्भ रहन्छ तर तुहिने समस्या एकदमै धेरै मात्रामा छ। एक दुई पटक गर्भ तुहिनु त सामान्य नै हो, तर लगातार 3वटा भन्दा बढी गर्भ तुहिनु भने सामान्य मान्न सकिँदैन। यसका पछाडि धेरै कारणहरू हुन सक्छन्, जस्तो कि डिम्ब वा शुक्रकीट अस्वस्थ हुनु, पाठेघरको आकार गर्भको भ्रूणभन्दा सानो हुनु, पाठेघरमा मासु बढ्नु, शरीरमा हर्मोनको कमी तथा बढी उत्पादन हुनु पनि यसको कारण हुन सक्छ। त्यसैगरी पाठेघर वा योनिमा सङ्क्रमण हुनु र अन्य रोगहरू लाग्ने पनि यसको कारण हुन सक्छ। दर्शक महानुभावहरू, गर्भपतन हुनु अघि देखिने केही त्यस्ता चेतावनीका चिन्हहरू पनि हुन्छन् जो कुरा हामीले जानिरहनु पर्ने हुन्छ। जस्तो योनिबाट खैरो, रातो, गुलाबी रङको रगत बग्नु अथवा तल्लो पेट दुख्ने पनि हुन सक्छ। गर्भ तुइन लागेको लक्षण देखाइसकेपछि गर्भ जोगाउन मुस्किल नै हुन्छ। अलिअलि मात्रै रगत बगेको छ र पेट दुखेको छैन भने तपाईँले ध्यान दिनुपर्ने हुन्छ। 2-3 दिनसम्म पूर्ण रूपमा आराम गर्ने, त्यसैगरी यौन सम्पर्क नगर्ने। यति गर्दा पनि रगत बग्न रोकिएन, धेरै बग्यो वा 4 महिना पुगिसकेको छ भने अस्पताल उपचारका लागि गइहाल्नुपर्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, गर्भ रहेको पहिलो चौमासिकभित्र अत्याधिक पेट दुख्ने, मूर्छा हुने, रगत बग्ने जस्ता लक्षणहरू डिम्बवाहिनी नलीमा नै भ्रूण अट्किएको कारणले पनि हुन सक्छ। यस्तो भएमा तुरुन्तै अस्पताल जानुपर्दछ। चिकित्सकलाई आफू गर्भवती भएको कुरा बताइहाल्नुपर्छ। दर्शक महानुभावहरू, यो त थियो सामान्य जानकारी। यदि तपाईँमा पनि यस्ता खालका समस्याहरू छन् भने एकदमै बेलैमा सचेत हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी समयमै नजिकैको अस्पतालमा गएर आफ्नो परीक्षण गराइहाल्नुहोला। दर्शक महानुभावहरू, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। सल्लाह सुझाव र प्रतिक्रियाका लागि तल कमेन्ट सेसनमा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र आगामी दिनमा हामीले कस्तो खालको कार्यक्रम बनाउँदा उपयुक्त हुन्छ त्यो कुरा पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हस् त दर्शक महानुभावहरू, यति बेलासम्म कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, बेल आइकन बजाउनुहोस् र जतिसक्दो आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस् भन्दै आजको लागि छुट्टिन्छौँ। नमस्ते।